मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म। 61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
यतिखेर कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढाले 61 लाख नलिएको कुरा आफैले खुलासा गरेका छन् भने एक प्लेट मोमोको भरमा दिनभरि सुटिङमा खटिएको कुरा समेत उनले एक इन्टरभ्यूमा बताएका छन्। यतिखेर केदार प्रसाद घिमिरे पारिश्रमिकको विषयले चर्चामा छन्। केही साता अघि फिल्म माग्ने राजाको पोस्टर सार्वजनिक कार्यक्रममा यसका निर्माता मुनल घिमिरेले केदारलाई 61 लाख पारिश्रमिक दिएको दावी गरेका थिए। यसपछि केदारले सबैभन्दा महँगा कलाकारको ट्याग समेत पाए, तर निर्माताले गरेको उक्त दावी फण्डा मात्र रहेको खुलासा भएको छ।
61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ। अब स्टपबोर्ड पनि घरबाटै, हाफ प्यान्ट पनि, बलबन्दी पनि भए भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्छ। दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खानुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन।
आइतबार एक कार्यक्रममा सहभागी हुने क्रममा केदार स्वयंले फण्डाका लागि मात्र निर्माताले आफूलाई 61 लाख दिएको भनेर हल्ला चलाएको बताएका छन्। उनले भनेका छन्, 61 लाख भन्ने कुरा निर्माताले गरेको फण्डा मात्र हो। यसो गर्यो भने फिल्मको राम्रो हाइप बन्छ भन्ने रूपमा निर्माताले लिनुभयो, तर म चाहिँ पारिश्रमिक भन्दा पनि अभिनयको कुरामा अगाडि आउनुपर्छ भनेर सोच्छु। केदारले पोस्टर सार्वजनिक कार्यक्रममा पारिश्रमिकको खण्डन नगर्नुको कारण टिजरलाई देखाएका छन्। भन्छन्, टिजरभित्र पैसा थियो, त्यो टिजर नआए मैले बोल्न नमिल्ने थियो। निर्माताले बोलेकै दिन मैले उहाँहरूलाई स्पष्टीकरण सोधिसके, किन अनावश्यक हल्ला गर्नुभयो भनेर सोद्धाखेरि उहाँले टिजरमा छ नि पैसा, मैले त्यहीँ नै दिएको हुँ भनेर पछि मिलाइहाल्छु नि भनेर सच्याउनु भयो। उनले ट्याक्सबाट जोगिनलाई पारिश्रमिकको खण्डन नगरेको पनि स्पष्ट पारेका छन्। उनले भने, ट्याक्स मैले घरबाट ल्याएर तिर्ने होइन, निर्माताबाट सबै पैसा पाइसकेपछि म कानुन बमोजिम ट्याक्स तिर्छु। उनले अनावश्यक फण्डाले व्यक्तिगत रूपमा असर पर्ने पनि बताएका छन्। आफू कामको पुजारी भएकाले सधैँ कामको मात्रै कुरा होस् भन्ने चाहने केदारको भनाइ छ। उनले एक प्लेट मोमोको भरमा दिनभरि सुटिङ गरेको कुरा पनि खुलासा गरे। उनले फिल्ममा आफूले लिँदै नलिएको पारिश्रमिकको विषयलाई निर्माताले फण्डा बनाएपछि टिमसँग आफ्नो मत भिन्नता रहेको पनि खुलासा गरेका छन्। उनी भन्छन्, त्यो विषयलाई लिएर टिमसँग मत भिन्नता चाहिँ छ। फिल्मको प्रचार गर्ने भन्दैमा अनगल प्रचार गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी एउटै मात्रै फिल्म खेलेर हराउने मान्छे होइन, सधैँ यही क्षेत्रमा बसेर काम गर्नुपर्छ। माग्ने राजामा केदार प्रसाद घिमिरेले रियल कति पारिश्रमिक लिएका छन् भनेर खुलासा भने गरेका छैनन्।
सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खानुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे।
त्यसो त यो भन्दा अगाडि पारिश्रमिकको बारेमा धेरै लिने कलाकार अनमोल केसीको चर्चा हुने गरेको थियो, तर पछिल्लो समय भने धेरै कलाकार यस विषयमा अघि छन्। दयाहाङ राई, समीर भट्ट लगायतका अहिलेका महँगो पारिश्रमिक लिने मध्ये शीर्ष स्थानमा छन्। यसरी अभिनेताहरूको पारिश्रमिकको बारे बेला बखत चर्चा भइरहँदा पारिश्रमिकको विषयमा अभिनेत्रीहरूको भने कम चर्चा हुने गरेको छ। यसैबीच जनै हराएको प्रचार प्रसार कार्यक्रमको इन्टरभ्यूमा केकी अधिकारी र मिरुना मगरले भने चलचित्र क्षेत्रमा अभिनेत्रीहरूलाई दोस्रो छनौटमा मात्रै हेरिन्छ भनेर भनेका थिए। इन्टरभ्यूमा उनीहरूले पारिश्रमिक बारे पनि कुरा उठाएका थिए।
फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ। म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ, अनि मिरुना सेकेन्डरी चोइस हो कि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.
अब यसरी प्रचार प्रसारकै लागि पनि कुनै कलाकारको पारिश्रमिकको बारेमा चर्चा गरिने रहेछ भनेर दर्शकहरूमा एक किसिमको बुझाइरहने देखिन्छ। यसरी प्रचार गर्नु कतिको सही हो या गलत, आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। यसैबीच कलाकार दीपकराज गिरीले केदार प्रसाद घिमिरे माग्ने बुढाले चलचित्रमा 61 लाख पारिश्रमिक लिएको चर्चा सम्बन्धमा प्रतिक्रिया दिएका छन्। उनले एक गरिब परिवारबाट आएका सङ्घर्षशील कलाकारले बजार मूल्य अनुसार पारिश्रमिक पाउनु स्वाभाविक भएको बताउँदै भन्छन्, केदार घिमिरे माग्ने बुढा गाउँबाट आएको एउटा गरिब परिवारको केटा सङ्घर्ष गरेर यहाँसम्म पुग्छ, सबैसँग विनम्र हुन्छ, सिनेमामा काम गर्दा गर्दै उनको माग ह्वात्तै बढ्छ। निर्माताले उसलाई महँगो पैसामा काम गराउन हात थाप गर्न थाल्छन्। अनि फेसबुकमा सुरु हुन्छ अनौठो रमाइलो। ओहो, त्यो माग्नेले त त्यति लिने, त्यो हिजो चप्पल लगाएर हिँड्ने, त्यसको हैसियत त्यहाँ पुग्यो, त्यो जोकरलाई त्यति पैसा। कमेन्ट हेर्दा नै उदेक लाग्ने। ए बाबा, चोरेर लिएको होइन, कामै गरेको हो। भोलि यो फिल्मले कमाए अर्को फिल्ममा 1 करोड नै लिलान्, नकमाए फेरि 10मा झर्लान्। खेलकुदमा होस् वा चलचित्रको कुनै पनि प्रतिभाको रेट बजारले तय गर्छ। योभन्दा अगाडिका उनका फिल्मको सफलताले नै त होला यति महँगो पैसा पाएका। यो कुराको चर्चा सञ्जालमा हुनु स्वाभाविक हो, समाचार बन्नु पनि राम्रै हो, तर यही बहानामा तल्लो स्तरको गालीगलोचसम्म आएको देख्दा अचम्म लाग्छ। यो गाली थेक्न नसकेर निर्माण पक्ष नै प्रतिरक्षामा उत्रिएर प्रचार मात्रै गरिएको भन्ने बाध्य भयो। प्रचार सामग्रीमा पनि उस्तै प्रहार छ। हाम्रो क्षेत्रमा पछिल्लो समय गजबको प्रथा सुरु भएको छ, गालीगलोचको प्रथा। केही स्वाभाविक त केही अस्वाभाविक, केही प्रयोजित, तर जे होस् यो रोगले एक दिन हामी सबैलाई प्रभावित बनाउने पक्का छ। टोलमा सबैको घर बलियो भएको राम्रो। जय सिनेमा। यसरी कलाकार दीपक राज गिरीले आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। के यो पोस्ट हेर्दा केदार प्रसाद घिमिरेले 61 लाख नै लिएका हुन् त? अनि गालीको कारण नलिएको होइनसम्म भन्नु परेको हो? यो विषय सम्बन्धित व्यक्तिहरूमा होला, तर कलाकारले आफ्नो काम अनुसार सेलरी अथवा पारिश्रमिक पाउनु नराम्रो कुरा भने होइन।